तेल पनि हो।
अनिसले पारे जस्तो छ एउटा।
यो साँझ रक्सीको।
छाम छाम छुम। लोन्द्रा पुल। ल्याक्स भाइ, अनिस भाइ।
अँ दाइ, अँ भन त।
गयो नि पछाडि।
सानो भन्दै थियो, ती देखिरहेको थिएँ मलाई पुरै।
चोगे हुनुपर्छ नि हो यस्तोमा त, क्या कुद्छ नि।
उनीहरूले भ्याउँछ कि।
जोजोले त त्यो पाराले त दसैँमा त ठ्याक्कै दसैँको मुखमै पो।
जो
गाडीलाई र हिजो त धन्नै धन्नै बाटो भएर यताउता कुरा मिलाएर उल्काउन आँटेको रहेछ नि।
पैसा खान आँटेको रहेछ अरे। गार्जेन चाहिँ फेरि टेके दाइलाई लिएर गएको अरे, गार्जेन बनाएर। यता नभनिकन त्यो गार्जेन बनेर जाने र त्यो उसलाई नै थुन्नुपर्ने लगेर कि माथि।
अनि गार्जेन यता छैन अरे, जो जो थिएन अरे। अनि उसलाई के अरे गार्जेन भएर गएपछि त उताबाट
ठुलै थियो भाइ अहिले लास्टको।
सोध्नुपर्छ अरे, उसलाई गार्जेन चाहिँ भर्नु लाग्छ।
त्यत्रो चाहिँ थियो।
ए।
बाहिर कुदिरहेको त मैले पहिला जाल फालेको थिएँ।
यहाँदेखि चाहिँ हाम्रो साथीहरू माथि पुल मासतिर, ल्याक्स भाइ, हाम्रो भेना अनि हाम्रो दुईटा सफारी आउँदैछ पछाडि। हाम्रो पुरानो साथी, पहिलाको सेक्टर B3 को साथी पनि। यहाँदेखि चाहिँ करिब करिब परै छ। झोलुङ्गे पुल चाहिँ यहाँ मासतिर रहेछ। हाम्रो साथीहरू सफारी लिएर आउँदैछ। बाटो चाहिँ अलिकति रफ, साथसाथै पानीले पुरा। आउँछ। त्यतापट्टि राख्दा पनि हुन्छ। यता साइड चाहिँ हाम्रो भेना, ल्याक्स भाइ, अनिस भाइ अनि हाम्रो माछा, कृष्ण माछा पनि खेल्दै हुनुहुन्छ। खासैमा पानी अलिक ठुलो भयो होला भनेर सोचेको थिएँ, पानी चाहिँ अलिक सानै रहेछ। माछा पनि त्यति साह्रो पहिलाको जस्तो बाकुलो चाहिँ रहेन। फुटी ट्याउँ पनि उठ्दैछ। आज मात्र मैले एउटा पोस्ट पढेको थिएँ, युवराज सफलले चाहिँ रिपोर्टर क्लब्समा चाहिँ बोल्दै गरेको। मेरो तर्फबाट चाहिँ, विशेष व्यक्तिगत तर्फबाट चाहिँ युवराज सफलजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ, किनकि हामी जति पनि पत्री र बेडाईका शरणार्थी शिविरमा बसोबास गर्ने यतिजना हुनुहुन्छ, कसैले एकजनाले आवाज उठाएको छैन। कमसेकम नक्कली भुटानी प्रकरणले गर्दाखेरि सक्कलीले कति दुःख खेप्नु परेको छ यो हामीलाई थाहा छ। ओइ डिलडिलमा उभिएछ यहाँ, कस्तो चर्केको रहेछ नि। हामीमा यताबाट आइयो नि। एक्सपर्ट छ नि हौ हान्नु जाल हान्नु।
पहिला पहिला त भाइ यहाँ किचडाहरू मारेको थियो है,
साह्रो मारेको थियो नि अहिले त छ ल किचडहरू
नैनी। साथीहरू चाहिँ यतापट्टि अरू।
गाडी चाहिँ कता कता यताबाट आएको, यताको बाटो थाहा नभएर
खोइ त्यहाँ सोद्धाखेरि यताबाट चाहिँ जान्छ भनेर भने।
यहाँ पनि छ नि, यहाँ बिचबाट बलियो झोल लाउँदा चाहिँ पुग्ने होस् है।
बुवाले चाहिँ के भएर यो अलिक सानो सानो यिनीहरूको बाउआमा चाहिँ छैन।
पानी नखाने पुगिहाल्छ भाइ,
खाँदैन, अघि खाएको।
पानी सलल छ अनि के।
आज चाहिँ नेता चोकमा नेकपा एमाले अध्यक्ष माओवादीका प्रचण्ड आउनुभएको रहेछ। त्यसै कार्यक्रममा पुगेर हो कि अब जाँदै गरेको त्यो थाहा भएन। देश लगे लुटे बुढापाकाहरूले देश लुटे। कस्तो मजाको फार्म खोलेको रहेछ गाई भैँसीहरू। बाइक लिन आएँ म चाहिँ, अब बाइकबाट माथि झोलुङ्गे पुल छ्यास्स एकचोटि नयाँ बाटो हिँडौँ भनेर झोलुङ्गे पुलमा पनि आइसकेँ। यहाँ चाहिँ साथीहरू हान्ने क्रम जारी नै छ। यो चाहिँ पहिरो नजाओस्, पानीले नखतलोस् भनेर बनाएको रहेछ। अलिक बढी मार्ने भनेको त ल्याक्स भाइ होला। भाइहरू चाहिँ फर्किने क्रममा पर हाम्रो साथीहरू, हाम्रो भेनासी स्टिल माथि नै हुनुहुन्छ। एकछिन भए पनि रहर पुर्याउनको लागि झोलुङ्गे पुलबाट पनि झरिसकेर चाहिँ म भेनाको छेउछाउ आइपुगेको छु। भेना पर मार्दैन, एउटा पार्नुभयो जस्तो छ। ओहो मजाकै पो रहेछ त है।
बल्किन
ग्वाली? ए ग्वाली है, खालि यत्रै मात्र रहेछ, योभन्दा ठुलो छैन क्या हो?
यो खालि माछा मात्रै छ, बच्चा मात्रै। डाँसखोलामै
है। पर्नु बित्तिकै चाल दिइहाल्छ होला है। हुटी ट्याउ। खोला बाहिर म चाहिँ एकदमै सम्झिन चाहेँ हाम्रो अजङ भाइ। अजङ भाइ पनि लास्ट क्रेजी माछा मार्नु, जाल हान्नु। अनि दिपकलाई पनि सम्झेँ, मेरो साथी पक्वाल। सेक्टर इकै होला मेरो साथी मदनलाई पनि सम्झिन चाहेँ। सम्पूर्ण जो जो चाहिँ यो माछा जालहरू सम्बन्धित जो जो अगाडिका दिनमा यो लोन्द्रा खोलामा आउनुभएको थियो उहाँहरू सम्पूर्णको लागि सम्झना स्वरूप चाहिँ बनाउँदैछु। जाल अड्केको अवस्था, अघि मात्र चाहिँ पानी परेको थियो, त्यही भएर हातमा चाहिँ चप्पल, खाली खुट्टा ड्याममा हो। जाल अड्किरहेको।
माछा बन्द नि हो। यस्तो काँटी आउँछ के हो?
काँटी माछा?
काँटी जस्तो आउँछ के यो?
6 बज्नलाई मात्र 4 मिनट बाँकी छ। हामी निकै माथि आइपुगिसकेका छौँ यतिखेर। यहाँ चाहिँ जाल चाहिँ जालीमा अड्केछ बेना निकाल्ने क्रममा। करिब करिब 2 मिनट भइसक्यो। पहिला पहिला चाहिँ म साह्रो हाम्रो पापा अनि हाम्रो मङ्गल बुबुको पापा बाङ्गा कान्छा बाङ्गा माइलासँग चाहिँ साह्रो पिठो बोकेर भए पनि यो छेउछेउमा हामी पिछौरे हो कि के भन्दो रहेछ, त्यो गर्नको लागि चाहिँ साह्रो जान्थ्यौँ। त्यतिखेर हाम्रो बाङ्गा माइला, हुन त अहिले उहाँ स्वर्गमा हुनुहुन्छ होला, उहाँले गीत गाएको गीतहरू झझल्को आउँछ। यो राजा हिन्दुस्तानीको मुझे छोड के भन्ने यो थोरै गुनगुनाए, साथसाथै गद्दार फिल्मको उड्जा काले कौवा तेरी भन्ने यो गीतहरू पनि सम्झना आयो। 6 बजेर 5 मिनट गइसक्यो। अब चाहिँ ब्याक हुने क्रममा। अँध्यारोले देख्नै पनि छोड्यो। नमस्ते मम्मी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
बुवा साँच्चै कति भयो बित्नु भएको?
बुवा बितेको त अहिले भयो होला हौ, 20-21 दिन भयो।
ए, भर्खर भर्खरै पो रहेछ नि।
भर्खर कृष्ण अष्टमी मर्नुभयो नि त। कृष्ण अष्टमीको दिन, रथ तान्ने दिन खस्नुभयो बिहान 5 बजे।
ए, कृष्ण अष्टमी। ए हजुर हजुर।
बिहान 5 बजे खस्नुभयो।
अनि उहाँको त्यही त बिराम पहिला त हुनुहुन्थ्यो, यत्रो पेट सुनेको थियो, मैले थोरै 1000 रुपियाँ दिएको थिएँ।
बिराम
अनि त्यो पछाडि कता कता लानुभयो उपचारको लागि?
त घोपा लग्यौँ ऊ त्यहाँ
घोपा लगेर चाहिँ जाति भएर ल्याउनु भयो त्यो?
दुईपल्ट लग्यो होइन, एक महिनामा एक महिनामा 2 महिनामा ल्याएँ निको गरेर।
हजुर हजुर
अनि त्यहाँदेखि यहाँ गरेँ, यहाँ 10,000को गरेँ, यहाँ निको भएन, झन् शून्य बढी।
हजुर। ए हजुर हजुर
हेर्नु है, त्यहाँदेखि छोरीले मानिन, लैजाउँ मम्मी घोपै लैजाउँ, बुवालाई निको पारेर आउँ। अब निको त भयो बाउ त, निको हुने बित्तिकै त खान थाल्यो रक्सी उता गएर।
हजुर।
हेर्नु है, बार्नु भएन, उसलाई जेन्डिस पनि रहेछ।
ए मुख बार्नु भएन? ए आन्टी तपाईँको नाम चाहिँ?
छैन, सक्यो प्यार।
मेरो नाम त हो भन्दै है मैले
हजुर हजुर भन्दा हुन्छ। दिदी बहिनी तपाईँहरू?
दिदीको नाम नि, हाम्रो दिदीको नाम बुद्धि।
ए बुद्धि, ठ्याक्कै।
अनि मेरो चाहिँ सरस्वती चौधरी,
हजुर तपाईँको चाहिँ जेठी दिदी, तपाईँ माइली?
जेठी दिदी हो मेरो। म माइली।
ए
ल ल,
गर्नु।
तपाईँको श्रीमान चाहिँ?
मेरो नाम
होइन, हुनुहुन्छ कि हुनुहुन्न?
छैन, अनि भत्ता खाँदैछु त अहिले।
ए हजुर हजुर। कति वर्ष अगाडि बित्नुभयो श्रीमान चाहिँ?
निकै वर्ष भयो।
नानीहरू कतिजना?
नानीहरू सानो सानै थियो, मसिनो 5 भाइ, छोरै छोरा।
कतिजना छोराछोरी? छोरै मात्र। अहिले जसरी तपाईँले सानोमै अब नानीहरूलाई अब आफ्नो श्रीमान गुमाउँदाको पीडा त छँदैछ, नानीहरू 5जना कसरी हुर्काउनु भयो?
त्यही त, अब के गर्नु, दुःख गरेर दाउरा बेचेर अर्काको चामल केलाएर पनि त्यही पनि केटाकेटीलाई पालेको।
ए अब तपाईँले जसरी त्यस सानसानो नानीहरूलाई हुर्काउनु भयो नि, अहिले आएर त त्यो नानीहरू त ठुलो ठुलो भएको होला सबैजना,
त्यस ए केटाकेटी पो छ त, छोराहरू छ, सबैलाई गरिदिएको मैले।
सबैले बिहे गरे। त्यत्तिकै तपाईँलाई माया गर्छ अहिले छोराहरूले?
माइला छोरा अस्ति भत्ता नगरिता बनाएर अनि भत्ता खाँदैछ।
गर्छ गर्छ त माया, पाँच भाइ सब गर्छन्, गर्छन्, सबैले गर्छन् माया।
ए सबैले गर्छ। हो हो।
अब अहिले किनभने यिनीहरू पन्जाबमा छ कि अरू भाइ, अनि अरू भाइ पन्जाबमा छ, यहाँ एउटा चाहिँ विदेश गयो त्यो इन्डिया फारमतिर, कुखुरा फारमतिर।
ए पन्जाब भनिसकेपछि इन्डियातिर? हजुर हजुर।
अनि त्यहाँदेखि एउटा चाहिँ माइलो अस्ति आएर यहाँ कर्सियामा काम गर्दैछ, अनि अस्ति 2 दिन भयो भेटेर आएको।
दिदी बहिनीकै नै अहिले श्रीमान छैन है त्यसो भए?
तर छैन, उसको पनि उहिले खसेको भेनाजु मेरो। म सानै थिएँ त्यतिखेर, सानो भन्दा नि मेरो यो जेठो छोरा थियो भर्खर जन्मेको।
ए तपाईँको चाहिँ कतिजना छोरा?
मेरो 3 भाइमा अहिले एउटा भाइ छ।
हजुर 3 भाइ छोरामा एकैजना मात्र?
एउटा छ, मऱ्यो दुइटै, एउटा इन्डियामा मऱ्यो होइन, त्यो चाहिँ सानो निमोनिया भएर मरेको त्यो बच्चो, 2 महिनाको थियो।
दुवैजना? के भएर इन्डियामा?
अनि यो त अब विदेशबाट आयो, कुन चाहिँ केटीले धोका दियो भनेर कि अहिले सुन्छु धोका दियो अरे भन्छ।
यो अहिलेको कान्छा छोरा चाहिँ
त्यो कान्छो अस्ति पोहोर फागुनमा मरेको, 25
कति वर्ष भयो?